भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला सचिव सुमन कुमार छेत्री आज पार्टी त्याग गरेर गोजमुमो विनय खेमामा सामेल बनेका छन्। छेत्री लगायत बोङ बस्तीका अन्य 11 जना भाजपा कार्यकर्ताहरूले पनि आज गोजामोमोको झण्डा ग्रहण गरेका छन्। कार्यक्रममा गोजमुमो नेतृत्वहरू रुदेन लेप्चा, भुवन खनाल, शिशिर पौडेल, मुन्ना लामा, लहमु भोटिया आदि पनि उपस्थित रहेको थियो।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहको नयाँ सोच र नयाँ विचारलाई आत्मसात गरेर पहाडको सर्वाङ्गीण विकास जुन प्रकारले एउटा राम्रो प्रकारले शान्त वातावरणमा विकासको कामहरू पनि भएर गइरहेको छ, यो सबै कुरालाई हेरेर मनन गरेर भारतीय जनता पार्टीका जिल्ला महासचिव श्रद्धेय सुमन कुमार छेत्रीज्यू, सोसियल मिडिया प्रभारी कुन्दन पोखरेलज्यू लगायत उहाँहरूको टोली 11 सदस्यीय टोली आज गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल हुनुभएको छ र उहाँहरूलाई हामी पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट, जिल्ला समितिको तर्फबाट सँगसँगै उहाँहरू 35 नम्बर समष्टिको बासिन्दा भएको कारणले गर्दा 35 नम्बर समष्टिको तर्फबाट पनि हामी पार्टीमा हार्दिक स्वागत अभिवादन जनाउँछौँ। र जुन प्रकारले भारतीय जनता पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने एउटा क्रम चलिरहेको छ, हाम्रो शिशिर पराजुलीज्यूको नेतृत्वमा उहाँले जुन एउटा कोसिस गरिरहनु भएको छ त्यसकै प्रतिफल एउटा सबैलाई समेट्ने एउटा काम भइरहेको छ। र यही क्रममा आज एउटा हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हो, किनभने सुमन छेत्रीज्यू जसले भारतीय जनता पार्टीलाई एउटा ठुलो टेवा पुर्याएर भारतीय जनता पार्टीलाई विजय गराउनमा उहाँको एउटा महत्त्वपूर्ण भूमिका यो क्षेत्रबाट रहेको थियो, त आज उहाँ हामीसँग एउटा सँगै साथमा आज हामीसँग हुनुहुन्छ र यो पार्टीको निम्ति, गोर्खा जनमुक्ति मोर्चाको निम्ति, हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हो। र आजदेखि उसो हामी साथमा रहेर सँगै ग्राम विकासको निम्ति, क्षेत्र विकासको निम्ति हामी प्रतिबद्ध भएर गोर्खा जनमुक्ति मोर्चामा साथमा रहेर काम गर्नेछौँ। र यसरी नै म आह्वान गर्न चाहन्छु अन्य राजनीतिक दलका प्रतिनिधिहरू पनि तपाईहरूले गोर्खा जनमुक्ति मोर्चा विनय समूहको सोच र विचारलाई आत्मसात गरेर, मनन गरेर, मन पराएर तपाईँहरू पनि आउन चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भनेदेखि हामी स्वागत गर्नलाई तपाईँहरूको प्रतीक्षा गरिरहेका छौँ। हामी स्वागत गर्छौँ। हामी चाहन्छौँ सबै एक भएर एकताको सूत्रमा बाँधिएर यो पहाडलाई शान्ति र विकासको मार्गतर्फ अग्रसर गरौँ भन्ने हाम्रो सोच छ। यही सोच राखेर हामी काम गरिरहेका छौँ। हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूले यही सोचमा काम गरिरहनु भएको छ। पार्टीका महासचिव तथा जीटीएका सम्माननीय अध्यक्ष अनित थापाज्यूले पनि यही सोच राखेर काम गरिरहनु भएको छ। र आज हामी यसरी जोडिएका छौँ र जोडिएर भोलिको दिनमा अझै राम्रो प्रकारले काम गर्नेछौँ। अनि सुमन छेत्रीज्यूको पहलमा केही पछि नै समष्टिमा अझै एउटा हामी बृहत कार्यक्रम गरेर अरूलाई पनि हाम्रो जोड्ने समेट्ने हाम्रो योजना छ।
मैले बीजेपी पार्टी त्यागेर यहाँ विनय खेमा समूहमा म जोडिएको छु। आज म यहाँ जोडिनुको कारण गोर्खे एकता नै थियो। भारतीय जनतामा जोडिनु भयो, बीजेपी पार्टीमा जोडिनु पनि मेरो लक्ष्य थियो गोर्खे एकताको लागि। र आज यहाँ पनि म जोडिँदैछु। जुन काम मैले भारतीय जनता पार्टीमा बसेर काम गर्नु सकिनँ, त्यही काम मैले आज यहाँ बसेर गर्नु चाहँदैछु। र सबै हाम्रो सर, हाम्रो अनित दाजु होइन, हाम्रो भुवन सर, सबैको समर्थन मैले पाएको छु यहाँनिर। र म भविष्यमा पनि म गोर्खे सन्तानको म सपना जुन चाहिँ छ त्यसलाई पुरा गर्नुको लागि म अग्रसर हुनेछु। र हामीले जुन चाहिँ शिशिर दाजु हामी मिलेर जुन चाहिँ हामीले बीजेपी पार्टीलाई ठुलो टेवा पुऱ्याएको थियौँ, हामीले अब यो टेवा चाहिँ हामीले छोडिदिँदै जाँदैछौँ। र अब बीजेपी पार्टी चाहिँ पहाडमा कहिले पनि हुने छैन। यहाँनिर म चाहिँ यो चाहिँ सन्देश दिन चाहन्छु, किनभने यहाँ बीजेपी पार्टीको कुनै एउटा एजेन्डै छैन पार्टीको। बीजेपी पार्टीको तपाईँहरू प्रेसकोहरू दाजुभाइहरू हुनुहुन्छ, बीजेपी पार्टीलाई गएर एउटा सोध्नुहोस्, बीजेपी दार्जिलिङ डिस्ट्रिक्टको के चाहिँ एजेन्डा छ त? एजेन्डै नभएको पार्टीसँग जोडेर तपाईँहरू किन काम गर्नुहुँदैछ? अब चाहिँ एजेन्डा भएको पार्टीसँग जोडेर चाहिँ हामी काम गरौँ भनेर चाहिँ यही सोचमा चाहिँ मैले यहाँनिर हाम्रो विनय खेमा मैले जोइन गरेँ।